जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन।
गौरी, यो सबै कसरी भयो?
प्रेम, तिमीले पहिलाको सबै कुरा सम्झ्यौ?
हो गौरी, मलाई सबै कुरा याद आयो।
तेरो लागि बिहे भनेको केटाकेटीको खेलाउनु हो, तर मेरो लागि बिहे भनेको 7 जन्मको सम्बन्ध हो।
त्यो आएन भने बुहारीलाई रातभरि बाहिरै राख्छौ? जाऊ, बरु बुहारीलाई भित्र नै तयारी गर।
म यसलाई जिन्दगीभर श्रीमतीको रूपमा स्वीकार्दिनँ। गौरी मेरो बच्चाको आमा बन्दैछ।
के कुराको मन्जुरी छ कुन्नी, के गराउन खोजिरहेका छन् थाहा छैन।
छल कपटमा गरिएको बिहेलाई कसरी बिहे मान्न सकिन्छ भन्नुहोस् त? यदि मैले बेहोसीमा सरिताको सिउँदो भरेको हो भने सिउँदो पखाल्न लगाउनुहोस्, जसरी पहिला गौरीको सिउँदो पखालिदिनु भएको थियो, हो त्यसै गरी बाबालाई भनेर उसको पनि सिउँदो पखाल्न लगाउनुहोस्।
किन बिहे गरेर यो घरमा भित्रिए, अब फर्केर माइती जान पनि मिलेन।
तिमी कतै जानु पर्दैन बुहारी।
अब अगाडि के गर्ने नि? सबैभन्दा पहिले यो केटीलाई यो घरबाट निकाल्ने।
आमा, के भन्नुभएको? जे भए पनि ऊ मेरो श्रीमती हो, उसलाई घरबाट निकाल्ने कुरा नगर्नु।
धड्कन।
तर त्यसै ल्याउन सजिलो कहाँ छ र? अर्काले सिन्दुर हालेर लगेको श्रीमती त्यसै ल्याउन सजिलो छ?
त्यो केटी गर्भवती छ भन्ने सुनेनौ? बिहे भएकै दिनमा गर्भवती छ भन्ने थाहा पाएपछि त्यो केटीलाई घरमा कसले राख्छ?
म यहाँ किन आएको? मेरो खुसी खोजेर पुगेन, फेरि के खोज्न आएको?
राजु, गौरीको र मेरो प्रेम सम्बन्धको बारेमा हाम्रो गाउँमा मात्रै होइन, ओल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ सबैतिर सबैलाई थाहा थियो, जिल्लाभरि नै चर्चा थियो।
स्मरण शक्ति त फिर्ता आयो, तर ढिलो भएपछि, सबै कुरा सकिएपछि। म नै सबै समस्याको जड हो। आज म नै नरहेपछि सबै समस्याको समाधान हुन्छ। म त मरुला, तर म सँगसँगै यो भर्खरै बन्दै गरेको बच्चाको के दोष? मैले आफ्नो लागि मात्रै सोचेर स्वार्थी हुनु हुँदैन। म यो बच्चाको लागि भए पनि बाँच्नुपर्छ। मैले यही बच्चाको लागि भए पनि सङ्घर्ष गर्नुपर्छ, सबै कुरा सहनुपर्छ। म यो बच्चालाई जन्म दिन्छु, अवश्य दिन्छु।
तिमीले गौरीलाई देख्यौ?
प्रेम, तिमीले पुरानो कुरा सम्झ्यौ?
सबै कुरा सम्झिए कर्ण, सबै कुरा सम्झिए, तर गौरीलाई चाहिँ गुमाए।
मैले तिम्रो बिहे रोक्न कति प्रयास गरेँ तर सकिनँ प्रेम। तिम्रो प्रेम सफल भयो भने मेरो पनि प्रेम सफल हुन्छ जस्तो लागेको थियो, तर आशा मर्यो।
मर्दैन कर्ण, तिम्रो आशा कहिले पनि मर्दैन। म अझै पनि लड्छु, जातीय विभेदको विरुद्धमा अझै पनि लड्छु र गौरीलाई आफ्नो बनाउँछु।
यो कसरी सम्भव छ? तिम्रो त सरितासँग बिहे भइसक्यो।
जुन बिहे मेरो बिहोसीमा भयो त्यो बिहेको कुनै पनि मान्यता छैन। मैले बिहे गरेको छु मात्र गौरीसँग, त्यो पनि जुनीभरको लागि।
तिमी अगाडि बढ प्रेम, तिम्रो साथमा म छु।
ल कर्ण, अहिले म जान्छु। गौरी कहाँ गई केही टुङ्गो नै छैन।
गौरी बिहे गरेर गएपछि त्यही राजु घरमा आउने नि।
त्यहाँ छैन,
त्यहाँ छैन भने कहाँ गई त?
त्यही कहाँ गई भनेर खोज्दैछु। गएन।
प्रेम हिम्मतका साथ अघि बढिरहेको छ, यसको हिम्मत कहिल्यै नटुटोस्।
हिम्मत पनि टुट्छ, साथ पनि छुट्छ। मैले भनेको नमानेपछि आँधी आउँछ, तुफान आउँछ, सब तहस नहस हुन्छ।
भन्नुहोस् न, के गर्नु पर्यो हामी?
सबैभन्दा पहिले तिमीहरूले तिमीहरूकी बुहारीलाई यही घरमा राख्नु पर्यो। त्यसपछि
यस्तो चरित्रहीन आइमाईलाई हाम्रो घरको बुहारी बनाएर कसरी राख्ने? यस्तो कुरा गर्दै नगर्नुहोस्।
सबैभन्दा पहिले मेरो कुरो ध्यान दिएर सुन। तिमीहरूले त्यो गौरीलाई आफ्नो बुहारी बनाएर यही घरमा राख्नु पर्यो। त्यसपछि त्यसको पेटमा भएको बच्चा फ्याँकिदिनु पर्यो।
यस्तो त कसरी?
तिमी चुप लाग बुढा। हुन्छ हजुर हुन्छ, हजुरले भने जस्तै गर्छ। अब अर्काकै भुँडी बोकेको हो, त्यो अर्काको बच्चा त हामीलाई किन चाहियो र? अब यसरी पैसा आउँछ भने त बुहारी पनि हामी आफै राखिहाल्छौँ नि।
भोलिको दिनमा कुनै पनि अवस्थामा तिमीहरूको बुहारी तिमीहरूसँगै हुनु पर्यो।
हुन्छ हजुर हुन्छ, हामी बुहारीलाई कहीँ कतै पठाउँदैनौँ, हामी घरमै राख्छौँ।
सबभन्दा पहिले हाम्रो बुहारी खोज्दै हजुरकै छोरा आउनुहुन्छ।
त्यही मेरो छोराले बुद्धि बिगारेको भएर आज मैले यो सब गर्नु परेको। तिमीहरूले तिमीहरूको बुहारीलाई धेरै टाढा लिएर जाऊ, मार पिट काट, मलाई केही पनि मतलब छैन। तर मेरो छोराले तिमीहरूकी बुहारीको बारेमा केही सोच्न पनि नसकोस्।
हुन्छ हजुर हुन्छ, हजुरको छोरो फेरि यहाँ दोहोऱ्याएर आउनुभयो भने त्यो केटीको अनुहार हेर्न मन नलाग्ने गरी भनेर पठाइदिन्छौँ।
भोलिको पक्का हुनु। यदि मेरो छोराले तिमीहरूकी बुहारीलाई मेरो घरमा लिएर गयो भने यो पैसाको ब्याजसहित असुल गर्नेछु। यो कुरो चाहिँ याद गर।
यो शान्तिले बोलेपछि ढुक्क हुनु हजुर। बरु बेला बेला बुहारी पाल्नलाई पैसा चाहिन्छ होला, त्यो बेला चाहिँ हजुरले विचार गरिदिनुपर्छ।
त्यसको तिमीहरू चिन्ता नगर, काम गर, दाम म दिन्छु।
शान्ति, यो पैसा लिएर हामीले गल्ती गर्दैछौँ। भोलि गएर हामीलाई यही पैसाले पोल्नेछ।
पैसाले नि कहिले पोल्छ र बुढा? पैसाले त सुख दिन्छ, सुविधा दिन्छ। तपाईँले कहिले मेरो फाटेको चोली देख्नुभएको छ? यो जाडोमा पछ्यौरा नभएर कठ्याङ्ग्रेको कहिले देख्नुभएको छ? हो, त्यही भएर भनेको यो पैसाले मेरो फाटेको चोली फेरिन्छ। यो जाडोमा यो पैसाले मैले तातो पछ्यौरी किन्न पाउँछु। सँगसँगै यो जाडोमा दुई छाक मिठो मिठो खान पाइन्छ।
पैसा लिइस्, बुहारीलाई घरमै राख्छु भनिस्, बुहारीलाई त निकालिसकिस् त, अब कहाँबाट ल्याएर राख्छस् बुहारीलाई घरमा?
हो त है बुढा, बुहारीलाई त घरबाट निकालिदिइसक्यो, खोज्न नि जानुपर्ने। साँच्ची राजु चाहिँ खोइ?
आफूले मन पराएको केटी बिहे गरेर ल्यायो, बिहे गरेको भोलिपल्ट निकालिदिएपछि कतै गएर विरक्तिर बस्यो।
आफूले माया गरेको मान्छेलाई बल्ल तल्ल आफ्नो बनाएको थिएँ, फेरि पनि अहिले ऊ साथमा छैन। ए भगवान, म आफूले माया गरेको मान्छेलाई कसरी गुमाउन सक्छु? अब म मेरो मायालाई कसरी फर्काएर ल्याउँ भगवान, कसरी फर्काएर ल्याउँ? म के गरौँ भगवान, तिमी आफै भन, म के गरौँ? गौरी, आज यो कस्तो मोड आयो, न म उसलाई बिर्सिन सक्छु न उसलाई खोज्न सक्छु। म के गरौँ भगवान, म के गरौँ? आज यो तिम्रो र मेरो बिचमा कस्तो मोड आइलाग्यो गौरी।
ए राजु, के भयो? किन गौरी भन्दै चिच्याएको?
केही पनि भएको छैन,
केही नभए यत्तिकै को रुन्छ त? छोरा मान्छे यसरी रोएको त मैले कहिले पनि देखेको थिइनँ।
नदेखा भए अब देखिसक्यौ त, फेरि के रमिता हेरेर बसिरह, जाउँ यहाँबाट।
भर्खर बिहे गरेको मान्छे यसरी रुँदा अचम्म लाग्दैन त? भन न राजु, के भयो?
भर्खर मेरो बिहे गरेको श्रीमती पहिलो गई भयो, अब
गौरी पहिला गई रे, के भनेको राजु?
कान सुन्दैन हो? मेरो श्रीमती पहिलो गई भनेको कान सुनेनौ?
सुने, तर किन, कसरी?
एकान्तमा आएर रुन्छु भन्दा पनि रुन पनि दिँदैन यार।
के भएछ राजुलाई? अचम्मको कुरा गर्छ।
तपाईँ चिन्ता नलिनुहोस् न भाउजू, बाबा जानु भएको छ त, सबै कुरा मिलाएर आउनुहुन्छ।
खै कसरी मिल्छ नानी, प्रेमको मनमा गौरी बाहेक अरू केही छैन। गौरीलाई बिर्सेर मलाई कसरी अँगाल्नुहुन्छ उहाँले?
गौरी अर्काको श्रीमती हो, त्यो अर्काको श्रीमतीलाई दाइले आफ्नो मनमा राखेर के पाउँछ? स्मरण शक्ति भर्खरै फर्केको छ, त्यही भएर पागलपन देखाएको हो दाइले। तर पागलपन भन्दा वास्तविकता धेरै फरक छ। दाइले एक दुई दिनमा बुझ्छ भाउजू।
नानी, प्रेमको स्मरण शक्ति कहिले नफर्केको भए हुन्थ्यो, कि त बिहे हुनुभन्दा अगाडि नै फर्केको भए नि हुन्थ्यो नि। प्रेम असल मान्छे हो थाहा छ, तर असल मान्छेको एकोहोरोपनले कहिलेकाहीँ अर्काको जीवन बर्बाद हुन्छ। प्रेमले गौरीलाई माया गरेको कुरा मलाई राम्रोसँग थाहा छ। प्रेमको स्मरण शक्ति गुमेपछि प्रेम र गौरी एक खोलीको दुई किनारा भए। गौरीले पनि अरू कसैसँग बिहेको कुरा अगाडि बढाए। मैले पनि ठिकै छ, म प्रेमलाई साथ दिन्छु भनेर अगाडि बढेँ। मैले कहाँनिर गल्ती गरेँ? न कसैको मैले माया नै खोसेको हो। अब अगाडि के हुन्छ मैले त केही पनि सोच्न सकेको छैन नानी।
सबै राम्रो हुन्छ भाउजू, तपाईँ हाम्रो घरमा बुहारी भएर आउनुभएको छ। बाबाले जे गरेर भए पनि हजुरलाई दुखी हुन दिनुहुन्न भाउजू। र मलाई विश्वास छ दाइको पनि गौरीको भूत एक दिन अवश्य उत्रिनेछ।
नानी, यदि गौरीको भूत प्रेमबाट उत्रेन भने मेरो जिन्दगी त बर्बाद हुन्छ, म त घर नघाटको हुन्छु।
राम्रो सोच्नुहोस् न, नराम्रो सोच्नु भयो भने कहाँबाट राम्रो हुन्छ? राम्रो सोच्नुहोस्, सबै राम्रो हुन्छ।
राम्रो सोचेर राम्रो हुने भइदिया भए त भइहाल्थ्यो नि। प्रेमको स्मरण शक्ति फर्कियो, गौरीको बिहे भयो, प्रेमको पनि बिहे भयो। बिहे भएपछि प्रेमको स्मरण शक्ति फर्कियो। प्रेमलाई दुर्घटना अगाडिको मात्रै कुरा याद छ, दुर्घटना भइसकेपछि के के भयो उसले केही सम्झेको छैन। प्रेमले जुन पागलपन देखाउँथ्यो गौरीको लागि, फेरि त्यही पागलपन देखायो भने गौरीको जिन्दगी बर्बाद हुन्छ र सरिताको पनि अनि प्रेमको पनि। हे भगवान, यो कस्तो खेल हो तिम्रो? किन खेल्दैछौ? के चाहन्छौ तिमी?
काकी,
ए आरती, आउनु बस।
काकी, म बस्न भन्दा पनि हजुरलाई केही कुरा सुनाउन आएकी हुँ।
के कुरा हो र आरती?
काकी, अघि म बजारबाट आउँदा त्यहाँ पर राजुलाई एक्लै रुँदै गरेको देखेको थिएँ। के भयो भनेर सोद्धा मेरो श्रीमती पहिला गई भनेर भन्दै थियो। खासमा के रहेछ कुरा भनेर बुझ्न आएँ कि।
गौरी पहिला? कतै कतै प्रेम।
होइन, के भइरहेछ मैले केही बुझ्नै सकिनँ।
कुरा बुझ्न त्यति सजिलो कहाँ छ र? यदि कुरा बुझ्न सजिलो भइदिएको भए मलाई यति गाह्रो किन हुन्थ्यो र?
अब त्यति पैसा दिएर आएपछि समस्याको समाधान हुन्छ त बुढा?
हुन्छ बुढी, हुन्छ, अवश्य हुन्छ। किनकि तिनीहरूलाई पैसाको आवश्यकता छ। पैसा भइसकेपछि तिनीहरूले इज्जत र बेइज्जतको केही पनि मतलब गर्दैनन्। अहिले मेरो लागि पैसा भन्दा पनि खुसी र इज्जत महत्त्वपूर्ण कुरा हो। म घरमा भित्रिएकी बुहारीको खुसी खुसिन पनि दिन्न र मेरो इज्जतमा दाग पनि लाग्न दिन्न।
तर प्रेमले गौरीको पेटमा भएको बच्चाको लागि भए पनि गौरीलाई छोड्नै सक्दैन।
त्यही त, गौरीको पेटमा भएको बच्चा फालिसकेपछि कुरिसक्यो। बाँस र बाँसुरीको उखान त थाहा छ नि होइन तिमीलाई?
थाहा छ, थाहा छ, न रहन्छ बाँस न बज्छ बाँसुरी।
हो, हामीले लट्ठी पनि नभाँचिने, सर्प पनि मर्ने काम गर्नुपर्छ।
जे जे गर्नु छ गर्नुहोस्, तर हाम्रो घरको सुख शान्ति कतै जान नदिनुहोस्।
म यो सब त्यसैको लागि त गर्दैछु। गायत्री, तिमी घाँस काटेर आउँदै गर, म जाँदै गर्छु है।
ल, बिहानै गौरीलाई लिन जान्छु भनेर गएको केटो कहाँ गएको यतिखेरसम्म?
आमा, गौरी घरमा आएकी छैन?
प्रेम बाबु, गौरीलाई हिजो अन्माएर पठाए, आज गौरी कहाँ गए?
तपाईँले कसरी थाहा पाउनुभयो गौरी त्यहाँ छैन भनेर?
आरती घरमा आएकी थिए, उसैले भनेर थाहा पाएको। यो सब के भइरहेको छ मैले त केही बुझ्नै सकिरहेको छैन।
आमा, नियतिको कस्तो खेल हो बुझ्नै सकिरहेको छैन। के खेल खेलेर कस्तो पीडा दिन चाहिरहेको छ नियतिले थाहा छैन।
के कुरा हो प्रेम बाबु, प्रष्टसँग भन्नुहोस् न।
हिजो तपाईँलाई भेटेपछि म सिधै राजुको घर गएँ। त्यहाँ जाँदाखेरि गौरीलाई भित्र्याउने तयारी गरिँदै रहेछ। मैले त त्यहाँ गएर के गर्ने के नगर्ने केही सोच्नै सकिनँ। त्यसपछि फर्किन लागेको थिएँ, गौरी एक्कासी बेहोस भइछ। त्यहाँबाट हतार हतार अस्पताल लिएर गएँ। अस्पतालमा डाक्टरले सबै चेक जाँच गरिसकेपछि गौरी गर्भवती छे भनेर भने। आमा, गौरीको पेटमा मेरो र गौरीको प्रेमको निशानी हुर्किँदैछ। सबैले हामीलाई अलग बनाउन खोजे, तर नियतिले गौरीलाई र मलाई एक बनाउने बाटो बच्चाको माध्यमबाट देखाइदिएका छन्। हो आमा। आमा, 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 के भयो आमा? आमा, आमा, आँखा खोल्नु न। आमा, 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 के भयो आमालाई? के गर्ने होला?
यत्रो पैसा त पहिलोचोटि मेरो हातमा परेको छ। ओहो, आहा, पैसाको त बास्नै मिठो। ओहो, छोरो पो आएछ त। बाबु, कहाँ गएको थिइस्?
मन बहलाउनलाई एकान्तमा गएको थिएँ आमा।
बाबु, मैले धेरै सोचेँ, तेरो पीडा महसुस गरेँ। हिजो बिहा गरेर आज श्रीमती छोड्दा कति पीडा भएको होला है तँलाई। म त आमा हो नि, आफ्नो छोराको पीडा कसरी टुलु टुलु हेरेर बस्न सक्छु र? जे नहुनु थियो भइहाल्यो। जा बाबु, बुहारीलाई गएर लिएर आइज। आवेशमा आएर मैले पनि बुहारीलाई तथानाम भनेर घरबाट निकालिदिएँ। जे भए पनि जा बाबु, बुहारीलाई खोजेर लिएर आइज।
साँच्चीकै भन्नुभएको हो नि आमा, गौरीको पेटमा भएको बच्चाले तपाईँलाई केही असर गर्दैन नि?
यो त अर्काको बच्चा, हामीले किन हुर्काएर राख्ने? संसारमा आएको छैन, पेटमा कसैले देखेको छैन। खुरुक्क जाने, गर्भपतन गराउने।
साँच्ची भन्नुभएको हो कि मैले सपना देखिरहेको छु?
सपना होइन कि यो विपनै हो। जहाँ भए पनि खुरुक्क खोजेर लिएर आइज। कहाँ गएकी छे, माइत गएकी छे कि जहाँ भए पनि खोजेर लिएर आइज ल।
आमा म गइहाल्छु, गौरी पक्कै पनि माइतमै गएकी होला।
ल ल बाबु।
कहाँ जान लाग्यो?
बा, म तपाईँको बुहारी गौरीलाई लिन जान लाग्यो, म गएँ है।
अनि पैसा लिएर बुहारीलाई घरमा राख्न लागेको कुरा छोरालाई भन्यो कि भनिनौ?
अब के कुरा गरे तिमीले? यस्तो कुरा पनि मैले भन्छु होला त? हामीले पैसा पायौँ, छोराले बुहारी पाउँछ, हामी पनि खुसी, छोरो पनि खुसी।
पछि पैसा लिएर यस्तो गरेको छोराले थाहा पायो भने?
कसरी थाहा पाउँछ? हामीले भने पो थाहा पाउँछ। तिमी पनि भन्दैनौ, म पनि भन्दिनँ। अनि हामी दुवैजनाले नभनेपछि छोरोले कसरी थाहा पाउँछ ल भन त?
मलाई खासै राम्रो हुन्छ जस्तो चाहिँ लागेको छैन है।
यो पैसा हेर त, अनि सबै कुरा राम्रो देखिन्छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
तिमी यस्तो लालची त थिएनौ, तर एकाएक कसरी यस्तो लालची भयो भन त?
हिजोसम्म मलाई पैसा दिने कोही आउँदैन थिए, अब आज घरमै पैसाको बिटो बोकेर पैसा दिन आएपछि अलिअलि लोभ त लागिहाल्छ नि बुढा।
बुहारीलाई घरबाट निकालेकी छेउ, कहाँ पुगिन्? यसले गएर कहाँबाट खोजेर ल्याओस्?
होइन, ढोका पनि बन्द छ, आमा पनि हुनुहुन्न, गौरी यहाँ आएकी छैन कि क्या हो? कहाँ गयो होला त?
बुहारी, अब सबै कुरा मिल्छ, तिमी केही चिन्ता नलेऊ। तिमीलाई हामीले मनले स्वीकारेर हाम्रो छोरासँग बिहे गराएका हौँ। हाम्रो विश्वासमा तिमी यो घरमा आएकी हौ, त्यही भएर तिमीले केही पनि चिन्ता नगर।
बुवा, के मलाई उहाँले श्रीमतीको रूपमा स्वीकार्नु होला त?
के कुरा गरेकी बुहारी तिमीले? समाजलाई साँची राखेर पण्डितलाई यज्ञमा मन्त्र पढाएर तिम्रो सिउँदोमा सिन्दुर भरेको छ उसले। तिमीलाई श्रीमती नस्वीकारेर सुख पाउँछ त्यसले?
बाध्यतामा श्रीमती स्वीकारेर के गर्नु? उहाँको मनले त कहिले पनि मलाई श्रीमती स्वीकार्दैन होला।
तिमीले नै हरेस खाएपछि कुरो सकिहाल्यो नि। सबैभन्दा पहिले तिमीले नै आफूलाई बलियो बनाउनुपर्छ। प्रेमलाई आफूतिर कसरी तान्ने त्यतातिर सोच्नुपर्छ। छोरी मान्छेको मायामा यति शक्ति हुन्छ बुहारी, पुरुषको भड्किएको मनलाई सजिलै आफूतिर तान्न सक्छ। तिमीले पनि मायाले जित्नुपर्छ बुहारी।
तिमीले गौरीलाई देख्यौ?
के हो, अघि पहिला गई भन्दै हिँड्ने, अहिले फेरि खोज्दै हिँडेका छौ।
माइत आएकी होलिन् भनेर यहाँ आएको, यहाँ पनि आएकी रहेनछन्।
गौरी त यता त आएकी छैन, मैले त कुरै बुझ्न सकिरहेको छैन, के भइरहेछ?
कता चाहिँ गयो होला त?
होइन, मैले नबुझ्या हो कि कुरै यस्तो हो।
बिस्तारै बिस्तारै हिँड्नुहोस् त, बिस्तारै। यता बस्नु, बस्नु। आमा, अब तपाईँले केही पनि चिन्ता नलिनु। अहिलेको जुन अप्ठ्यारो परिस्थिति छ नि, यो सबै म मिलाउँछु, तर तपाईँले चाहिँ तनाव लिँदै नलिनु है।
अनि गौरी चाहिँ कहाँ गई?
गौरी कहाँ गई कता चाहिँ म जसरी भए पनि पत्ता लगाएरै छोड्छु, तर यो कुराको तपाईँ चिन्ता चाहिँ लिँदै नलिनु। डाक्टरले के भनेको छ थाहा छ नि? तपाईँले अलिकति पनि चिन्ता लिनु हुँदैन, अझ तपाईँलाई एक्लै छोड्नु हुँदैन भनेको छ डाक्टरले। अब घरमा तपाईँ एक्लै हुनुहुन्छ, म गौरीलाई खोजेर लिएर आउँछु, त्यसपछि तपाईँ म गौरी यही घरमा मिलेर बस्नुपर्छ। ल आमा, म जान्छु। अघि कतिवटा औषधि त खाइसकेको छ, एउटा औषधि चाहिँ यो औषधि एकछिनपछि खानु भनेको छ, यो औषधि आधी घन्टापछि खानु ल, अरू बाँकी औषधि म आएर खुवाउँछु। ल अहिले म जान्छु, केयर गर्नु नि आफ्नो।
हे भगवान, मेरी गौरीको जिन्दगीमा कस्तो मोड आयो यो। बिहे गरेर गई, प्रेमको स्मरण शक्ति फर्कियो, फेरि गौरी गर्भवती भइछ। यो कस्तो खेल खेल्दैछौ तिमी? किन खेल्दैछौ? तर गौरी गई चाहिँ कहाँ? कहाँ होली त्यो?
भगवान, अब तिमी नै भन, म कहाँ जाउँ, के गरौँ? मेरो जीवनसँग कस्तो खेल खेल्न खोज्दैछौ तिमी? प्रेमसँग जोडिएर जीवन अगाडि बढाउँदै थिए, एक्कासी प्रेमको दुर्घटना पारिदिएर मेरो खुसी खोस्यो। प्रेमलाई बचाउन त बचायो, तर उसको स्मरण शक्ति खोस्यो होइन। लाख कोसिस गरे उसको स्मरण शक्ति फर्कियोस् भनेर, तर उसको स्मरण शक्ति फर्किएन। मैले हार खाएर अरू कसैसँग जीवन बिताउने निर्णय गरेँ र बिहे गरेँ। त्यसपछि प्रेमको स्मरण शक्ति फर्काइदियो होइन। प्रेमको स्मरण शक्ति फर्के पनि उसले कसैसँग बिहे गरिसकेको थियो र मैले पनि कसैसँग बिहे गरिसकेकी थिएँ। फेरि मेरो पेटमा उसको निशानी किन राखिदियो भगवान? अब के गरौँ भन, अब के गरौँ? अब तिमी के चाहन्छौ? अझै कति दुःख पाओस् भन्ने चाहन्छौ? मर्न खोजे मर्न सकिन। म भित्र हुर्किँदै गरेको बच्चाले मलाई मर्न दिएन। अब भन भगवान, अबको जिन्दगी म के गरेर अगाडि बढौँ? मलाई बाटो देखाइदियो भगवान, मलाई बाटो देखाइदियो।
गौरी, गौरी हिँड, म तँलाई लिन आएको।
गौरी हिँड, म तिमीलाई लिन आएको।
सानैदेखि सँगै मर्ने सँगै बाँच्ने कसम खाएका छौँ, तँलाई केही मायाको कसम गौरी, हिँड। अब हामी हाम्रो जिन्दगी नयाँ तरिकाले सुरुवात गर्छौँ।
गौरी, हिजो भगवान्लाई साँची राखेर मैले मन्दिरमा तिम्रो सिउँदो भरेको छु। सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएको छु। तिम्रो विगतलाई बिर्सेर वर्तमानमा हाम्रो जिन्दगी अगाडि बढाउनुपर्छ। हिँड गौरी।
म त बिना बाँच्न सक्दिनँ गौरी।
तिमी बिना मेरो भविष्य अन्धकार छ गौरी।
सकियो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर विश्वास गरेको छु। विश्वास गर्नु भएको छ नि?
एकदम विश्वास गरेको
एकदम एकदम।
एकदम विश्वस्त छौँ।
एपिसोडको बारेमा थोरै मैले भन्ने गरेको छु, तपाईँहरूले सुरुदेखि हेर्नु भएको छ। अब सबै कुरा भइरहँदाखेरि यहाँनिर सिचुएसन यस्तो आइदियो कि हाम्रा बा एकदमै पैसामा धनी होइन, इज्जत प्रतिष्ठाको लागि पैसा जे जे गरेर बारी बेचेर हुन्छ कि घर बेचेर हुन्छ कि इज्जत प्रतिष्ठा बचाउन खोज्ने मान्छे अहिले पनि 2 लाख रुपियाँ लगेर शान्तिलाई दिएर गौरीलाई जसरी भए पनि घरमै राख्नुपर्छ र त्यो बच्चाको एबोर्सन गराउनुपर्छ, बच्चा एबोर्सन गराउनुपर्छ भनेर पैसा दिएर आउनुभएको छ। यता राजु पनि गौरीलाई खोज्दैछ, प्रेम पनि गौरीलाई खोज्दैछ। सावित्री आमा बिचरा सबै कुरा सुनिसकेपछि बिहोस, सधैँ दुखी दुखी आत्मा के भन्छ त्यो होइन, बिचरा प्रेमले हस्पिटल लिएर गयो, सबै कुरा भयो।
निरा छ निरा
सबै कुरा भइसकेपछि अब मन्दिरमा राजु र प्रेम गौरीको अगाडि उभिएका छन्। दुवैले त मेरो लागि होस्, त मेरो होस् भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। गौरी कन्फ्युजनमा परेकी छ, अब गौरीले कसलाई रोज्छ त? बा गौरीलाई ल्याउँछु म, प्लिज।
पाउँदैनौ।
हुँदैन, यहाँ म छु।
वासुदेव आजसम्म कसैसँग झुक्न जानेको छैन र झुक्दैन पनि, तैँले पनि वासुदेवले सम्झ कहाँ हुन्छ?
हुँदैन बा, हुँदैन, हुँदैन,
आमा
वासुदेवले मन पराएकी बुहारी यहाँ छ।
हुँदैन।
गौरी सुन्नु, गौरीको लागि मैले कति धेरै गरेको छु।
म
जाति विभेद अन्त्यको लागि गौरी र प्रेम एक हुनुपर्छ है पर्दैन?
त्यो त पर्छ।
अनि के कहाँ के
अनि एउटा बाउले पढाएर हुर्काएर तेरो गुमु सोरेर यत्रो लायक बनाएको, मैले चाहेको बुहारीलाई स्वीकार्नुपर्छ कि पर्दैन त?
त्यही त भने बुवा,
जाति विभेदको अन्त्य भयो त?
त्यो जातीय विभेद त आफ्नै ठाउँमा छ बाबु, त्यसको त हामी गरौँला, तर यहाँ त महिलाको कुरो पनि छ नि त।
मेरो छोरीलाई हेला गर्न पाइँदैन है फेरि।
एउटा महिलालाई सिन्दुर हालेर नगर्ने, नस्वीकार्ने, खेलवाड गर्ने, या महिलाको भावनासँग
महिला खेलवाड गर्ने हो महिलालाई।
त्यो त
खेल्ने?
कर्ण कर्ण बिहे गर, होइन यसले बिहे गर्छ, कर्णले बिहे गर्छ कि कसो बिहे गर्छस् त?
होसलाको बेलामा हो नि त। म
सरू। ओके, सबैको आफ्नै आफ्नै कथा छ, आफ्नै आफ्नै व्यथा छ। हामी यस्तै गरेर रमाइलो, सुटिङमा चाहिँ एकदम रमाइलो हुन्छ। कथा व्यथामा वा वाको दुश्मन, बाउ छोरा दुश्मन, उहाँलाई मैले नस्वीकार्ने, उता उसले नस्वीकार्ने, पीडा एकदमै धेरै छ। यो सबैको बावजुद पनि हामी अगाडि बढी नै रहेका छौँ। अब यसै गरी तपाईँहरूले माया गर्नुहुन्छ, हाम्रो यो सिरियललाई अझ सेयर गरिदिनुहुन्छ, धेरै परसम्म पुर्याइदिनुहुन्छ, धेरै व्यक्तिमाझ पुर्याइदिनुहुन्छ र समाजबाट जाति विभेद अन्त्यको लागि आवाज तपाईँले पनि हामीसँगै मिलाउनुहुन्छ भनेर एकदमै विश्वास लिएका छौँ। अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा हामी उपस्थित हुनेछौँ। गत साता सावित्री आमाले हामीलाई चिया खुवाउनु भएको थियो। आज चाहिँ हामी सावित्री आमालाई हाम्रो घरमा लिएर जाउँ चिया खानलाई।
ल लिएर जाउँ।
हुन्छ ल,
पक्का
ल एकछिन एकछिन
पक्का
पक्का राति भइसक्यो अनि पुऱ्याउन
पाक, एकछिन एकछिन पाक,
म पुऱ्याउन आउँछु,
आउनुपर्छ।
एकछिन एकछिन एकछिन, म गायत्रीलाई फोन गर्छु है, खोइ कता गयो फोन?
म पुऱ्याउन आउँछु,
चिया रेडी बना भन्नु पऱ्यो नि त।
गायत्री गायत्री त छैन, माइत माइत
ए गइसकिन्, माइत गइसक्यो, ठिकै छ। त्यसो भए यसो गर बाबु, ल मेरो बुहारीले बनाउँछ, तिमी हिँड अगाडि, हिँड।
म बनाएर खुवाउँछु, म बनाएर खुवाउँछु। ल
ल
ल पक्का
जाउँ।
ल जाउँ, ल ल ल सावित्रीजी, ल सावित्री,
जाने हो त, पुऱ्याउन आउनुपर्छ नि फेरि।
ढोका चुकुल लगाइदिन्छु।
ल चुक्कल लगाइदेऊ, ल जाउँ।
ल ओके, बाई बाई।
त चाहिँ यहीँ बसे घर कुरेर कहाँ छ सँगसँगै पछि लाएर हिँडेको।
सबैजनाले चाहिँ हाम्रो धड्कन सिरियललाई हेरिदिनु होला, सक्दो हेरेर साथ सपोर्ट माया दिनु होला। अहिलेसम्म हरेक एपिसोडलाई जसरी साथ सपोर्ट माया दिइराख्नु भएको छ, आउने दिनमा पनि तपाईँहरूले त्यस्तै साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदमै विश्वासका साथ हामी अघि बढिरहेको छौँ। हाम्रो होल धड्कन टिमलाई चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु।
यसले त वित्यासै पारेछ, कहाँ बोलेर बस्छ तपाईँले आइज मुला।
धड्कन धड्कन धड्कन। धड्कन।